Everyone, namaste, welcome back to our channel Sister Creation and it's me Saraswati Gautam back again with a new video guys. Hope you all are fine. अनि म पनि एकदम बिन्दास चिल मोडमा छु हैन। अहिले चाहिँ आजको वेदर चाहिँ एकदम कुल कुल ठन्डा ठन्डा छ, देख्न सक्नुहुन्छ कस्तो आकाश कस्तो क्लियर देखिएको यार। अनि आज एकदम कुल कुल छ। यस्तो मौसममा त भिडियो बनाउनु पनि जाँगर चल्छ क्या, गर्मी भन्दा पाइरहेको छैन मान्छे। मेरो आँखा सुन्ने क्या हो। अनि आज मैले कति 2-3 दिनपछि भिडियो स्टार्ट गर्दैछु घरबाट, किनभने हामी गएको थियौँ नक्सल, त्यो नक्सलको भिडियो चाहिँ हाल्थेँ कि म, हाम्रो फोनै घरमा छोडेको थियो। अनि घरमा छोडेको कारणले अनुजसँग भिडियो फोन थियो, त्यही भएर भिडियो बनाउन सकिनँ। मैले भिडियो चाहिँ ठुलो मम्मीको फोनबाट पनि अलिअलि बनाएको छु, त्यो क्लिप्सहरू पनि म पछि पछि एड गरिदिन्छु, हेर्नु होला, माया गरिदिनु होला गाइज। त्यही भन्न चाहन्छु। अब भिडियो दिनभरिको कन्टिन्यू गर्दै जाऊँ है त। हेलो गाइस, म चाहिँ यहाँ के देखाउन आएको होइन, के छ यहाँ हेरौँ है त। यहाँ चाहिँ हामीले अस्ति सपिङ गरेर आएको थियौँ होइन। यो कुर्ताको सुरुवाल, यो चाहिँ अनुष्काको भए पनि मैले भए पनि लाउँदा हुन्छ, यो म लाएर पनि देखाउँछु। This is called shawl. अनि this is kurta. अस्ति ट्राई गरेँ, यत्तिकै राखिरहेको रहेछ गाइज। अनि यो चाहिँ फिटिङ गर्नुपर्ने छ, तर हामीले फिटिङ गरेर लगेकै छुइनौँ। कस्तो चिरिलो देखि। यो चाहिँ अस्ति मम्मी म, यो चाहिँ येल्लो कलरमा। यो भन्दा यो कलर अलिक फुलाउँदो रहेछ। सुरुवाल, कुर्ता चाहिँ राम्रो छ क्या। कुर्ता म लाएर आउँछु ल, पालै पालो एक एक कुरा। अनि हाफ प्यान्ट पनि हो। Guys, how I'm looking, मलाई कस्तो देखिरहेछ कमेन्ट गर्नु ल। यो चाहिँ निलो कुर्ती त्यस्तो फिटिङ गर्नुपर्ने छ कि अलिकति चाहिँ यहाँ यस्तो देखिन्छ। अनि सल लाउँदा चाहिँ यस्तो देखिन्छ। अब यो लाएर हामी भ्लग पनि हाल्छौँ। अब नेक्स्ट ल। गाइस, कस्तो देख्यो? राम्रै देख्यो होला। त्यो निलो र योमा कुन राम्रो देख्यो कमेन्ट डाउन बिलो है। यो चाहिँ यस्तो छ, यस्तो घुम्ने। अनि यसमा चाहिँ हामी सर्ट्सहरू पनि सुट गर्छौँ। यसो यस्तो गर्दा राम्रो छ। यस्तो गरेर क्लिपहरू पनि म हालिदिन्छु, हेर्नु होला है गाइज। मैले त्यहाँको भ्लग चाहिँ गरेको छु कि, तर क्वालिटी खास राम्रो नआएर मैले चाहिँ त्यो भिडियो चाहिँ अपलोड गर्न नखोजेको होइन, that's the reason. आज हाल्छु म भिडियो गाइज। मलाई त यसमै सुहायो जस्तो लाग्यो कलरमा सुरुवाल।
लाउँछु, म त लाउँछु। अब यो फिटिङ गर्नुपर्छ, लाउनु पर्ने छ, नत्र यो हङल्याङ हङल्याङ छ नि त, त्यही भएर। अब आजको भिडियोमा चाहिँ म आजको दिनभरि के के गर्छु गाइस त्यो देखाउँछु। आज मम्मीको ड्युटी छैन, मम्मी पनि हुनुहुन्छ घरमै। त्यही गाइस, अस्तिको हाम्रो मम्मीको र मेरो भिडियो धेरै मन पराइदिनु भयो, अब यस्तै मन पराइदिँदै गर्नु होला होइन, त्यही भन्न चाहन्छु। अहिले लुगा सट्ट फेर्नुपर्छ अनि ब्याक टु नर्मल आउनुपर्छ। गाइस, म चाहिँ ब्याक टु नर्मल आइसकेको छु साथीहरू होइन। अहिले चाहिँ अनि यहाँ घरमा यत्तिकै म बसिरहेको छु। बिहानको खाना साना भइसक्यो, कामसाम सकिसक्यो। अब आजको दिनभरि के के हुन्छ I don't know. हावा सिरिरी लागिरहेछ गाइस। अहिले चाहिँ बिहानको कति आफै हेर्नु, 10:15 भयो भन्दैको मात्रै। के गर्नु अल्छी लाग्छ यार, रिजल्ट आउनु आँट्यो। यहाँ म यसो घुर्नु पऱ्यो के के विषयमा क्या। रिजल्ट पनि आउनु आँटिसक्यो, तर खोइ के हो के हो जस्तो भइरहेछ। कहिले पहिलो हप्ता अरे, कहिले दोस्रो हप्ता, कहिले तेस्रो हप्ता, सर्दा सर्दै सर्दा सर्दै साउनै पुग्ला जस्तो छ। त्यही भएर अब पहिलो हप्ता भन्दाखेरि अलिकति आइदिइहाल्यो रिजल्ट ढुक्क हुन्थ्यो भन्ने टाइपको हुन्छ नि त। त्यही भएर रिजल्ट आइदिइहाल्यो ढुक्क हुन्थ्यो, तर सरे सरै छ। के छ तपाईँहरूको भनाइ यसमा भन्नु त, भन्नु न, म भन्छु ल। रिजल्ट सरे सरै गर्दा चाहिँ अब यसो मुटुको धड्कन बढ्थ्यो भने पनि ए अर्को हप्ता रहेछ, नत्र छिटो छिटो आइदिइहाल्यो त ढुक्क हुन्थ्यो भन्नेवाला फिल भइरहेछ मलाई चाहिँ। टेन्सन त दूर भइहाल्थ्यो, पास त होइन्छ होला, तर अलिक मार्क्स हेरौँ न कस्तो हुन्छ। त्यो रिजल्टको भ्लग पनि म हाल्छु नि, त्यस्तो कहाँ गद्दर गर्छु हौ। अनि कतिजना एसईई दिँदै हुनुहुन्छ होला अहिले, एसईई दिएर घरमा बसिरहनु भएको, म जस्तै बेरोजगार 3 महिनासम्म केही नगरी बसेँ गाइस म, तर भिडियो बनाएँ नि मैले केही नगरे पनि। यो पनि एउटा केही न केही त हो नि त, भिडियो बनाउनु पनि एउटा कामै जस्तै त हो नि। अनि गाइस, अनि नक्सल चाहिँ हामी को को गएका थियौँ भने मम्मी, ठुलो मम्मी, म। अनि त्यो भिडियो चाहिँ मैले अघि नै भनिसकेँ, क्वालिटी यो फोन मैले लगेको थिइनँ नि त, अनुष्का र अनुजलाई घरमा छोडिदिएको थियो। अनि त्यही भएर ठुलो मम्मीको फोनबाट बनाएको भिडियो खास राम्रो आएन, खिच्न चाहिँ खिचिएको छ, अलिअलि क्लिप्स चाहिँ म हाल्छु, हेरिदिनु होला, माया गरिदिनु होला। त्यस्तै छ। काँकडभिट्टाहरूमा त्यस्तो सिनहरू चाहिँ राम्रो देखियो, मान्छेहरू चाहिँ अलिक कस्तो आयो क्या, अन्त त्यस्तो रमाइलो हुँदैन नि त, क्वालिटीमा पनि त अलिकति म्याटर गर्छ। त्यही भएर गाइस त्यो भिडियो हालेनौँ हामीले, अलिअलि हालिदिन्छु, हेर्नु होला। हस् भन्नु। हावा आइरहेछ सर त, वाउ गर्मी पनि भन्नु परेको छैन गाइस आज। हिजो पनि ठिकै ठिकै थियो, तर आज चाहिँ सिरिरी हावा चलिरहेको छ। घाम न त तलबाट त चडक्क चल्केर दिमाग तातेर माइग्रेन माइग्रेनै होला जस्तो भइसकेको थियो।
मेरो हातमा दिँदैन
जतिखेर जसको मुखबाट पनि गर्मी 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 भन्ने सुन्दा सुन्दै गर्मी हुन्थ्यो क्या। जस्तै इन्स्टाग्रामहरू हेरौँ भने पनि गर्मीकै, टिकटक स्क्रोल गर भने मान्छेले गर्मीको बारेमा यत्तिकै यत्तिकै भिडियो बनाएर हालिरहनु भएको हुन्छ। युट्युबमा पनि त त्यस्तै हुन्छ। अनि हामी मान्छेहरूले गाउँघरमा सुन्दा पनि गर्मी, आम्मामा कति गर्मी हो, मरिन्छ कि क्या हो, बाँचिँदैन होला, बाँचिँदैन। मैले पनि भनेको छु त त्यो त, बाँचिँदैन होला गाइस भनेको बाँचिँदो रहेछ। जिन्दगीको गोरेटोमा दिन यसो धैर्य गर्न सक्नु पर्दो रहेछ। अब यतातिर पनि रोपाइँ सुरु हुन आँटेको छ, हाम्रो पनि 15 गतेतिर होला। अब रोपाइँको भ्लग पनि आउँछ। 15 गते, 15 गते अब यसो धान रोप्नुपर्छ होइन। हाम्रो चाहिँ यहाँ 3 कट्ठा छ, 3 कट्ठा भन्दा नि यहाँ घर 10 धुरमा होला, अनि 2.5 कट्ठा उताको गर्छौँ, त्यति नै होला गर्ने। गर्ने मान्छे नै सक्ने मान्छे नै हुनुहुन्न, किनभने बाबा बिरामी हुनुहुन्छ, हामी यस्तै छौँ होइन। मम्मी एक्लैले कहाँ गर्नु भन्ने तरिकाले हामी चाहिँ त्यही आफ्नो घरको जति छ त्यति नै गर्न आँटेको गाइज, त्यही हो ल। घरिघरि त यहाँ माइक पनि अन छैन कि जस्तो लाग्दो रहेछ क्या मलाई। अनि अहिलेको फिलहाल अवस्थामा गाउँमा एकदमै सन्चै आरामै छ, कोहीलाई केही भएको छैन, त्यस्तै छ। अब हिजो अस्ति दिन हामी गएर एक दिन चाहिँ मामा घर बसेर आयौँ।
त्यो भिडियो पनि म हालिदिन्छु। मामा घरमा हामी मम्मी, म, हजुरआमा, हजुरबा, हजुरबा त अर्को भिडियोमा हुनुहुन्न होला, हजुरबा बाहिर जानुभएको छ नि त, अनि त्यही भएर हामीले खिचेको भिडियो चाहिँ गाइज म हालिदिइहाल्छु, टेन्सन नगर्नु होला, हेर्नु होला, माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला होइन। त्यही भन्न चाहन्छु। अहिले चाहिँ अब एकछिन फतर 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 गरेँ, अब अलिअलि काम कुरो यतातिर एडिट सेडिट गर्छु, अनि भरे भरे भन्दा पनि एकछिनमा भिडियो कन्टिन्यू गर्छु। त्यही हो गाइज, भिडियो चाहिँ एकदम मन पराइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। मम्मी आउनुहुन्छ, मम्मीसँग पनि यसो भिडियो गर्छु। त्यही हो गाइज। गाइज नुहाइधुवाइ सकियो, अनि म चाहिँ यतिकै बसिरहेको छु। अनुजहरूको आउने टाइम पनि भइसकेको छ, अब आउँछन् एकछिनमा। सो गाइज, अहिले चाहिँ हामी गएको भिडियो सुट गर्नु होइन, सर्ट भिडियो सुटिङ गर्न हिँडेको हामी चाहिँ यहाँ। हेलो हेलो गाइज, म त कस्तो झसङ्ग भइदियो कि जङ्गल पछिबाट नै आउनु। यो घरतिर कस्तो फिल भइरहेको छ माया सुरत। सुरत। यो कुर्तामा मलाई राम्रो देख्यो कि यसलाई राम्रो देख्यो गाइज, कमेन्ट गर्नु ल। अनि अहिले चाहिँ हामी गएको फेरि कहाँ जानु, बगानमै। कस्तो आज मलाई लो फिल भइरहेछ। यहाँ राम्रो आउँदैन नि त, खालि बगानमै पनि भयो, एउटै लोकेसन पो। उता तल जाँदा हुन्छ, सबै ग्याजी ग्याजी छ नि त। रातो फुल पनि छैन रहेछ। फेरि ट्र्याक्टर आयो। छ्यामै जान पानीमा है आँखा पर्यो नानीमा। कता यताबाट जाउँ त, फेरि साँप हौ। आमामा। ओझेली छु सुनभन्दा, त्यसै हेर यो भन्दा। गाइस, स्वर त त्यस्तै त्यस्तै हो कि फाटेको बोरा बोरा जस्तो परेको छ। तिमीले गाउनु पर्यो नि आफ्नो आत्मसन्तुष्टिको लागि भए पनि। हेर न, हामी यहाँ भिडियो सुट गर्दै थियौँ। यहाँ हाम्रो छेउको बहिनीहरू लड्छ है बहिनी। बहिनीहरू यहाँ हामी भएकै ठाउँमा आइपुग्यो। अनि यसो भिडियो लिएको क्या। एक ला, यो बहिनी चाहिँ ल पिल्स्यो पिल्स्यो। हेलो भन, हेलो भन। कस्तो क्युट। हेलो। अनि क्युट बहिनीको क्युट दिदी यहाँ चाहिँ, अनि यहाँ हाम्रो क्युट बहिनी चाहिँ यहाँ लड्छ होला, डर लाग्यो यार। लु जाउँ अब हामी पनि। गाइस, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन। अनि भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला। भेट्नुपर्छ भोलिको अर्को भिडियोमा, तबसम्मको लागि bye bye everyone, good night, have a sweet dream, bye bye.